अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अर्बपति एलन मस्क बीच ट्रम्प राष्ट्रपति चुनिनु अघिबाटै सुमधुर सम्बन्ध थियो। चुनावमा उठेका ट्रम्पलाई मस्कले इन्डोर्स मात्रै गरेनन्, उनलाई जिताउन अरबौं रकम खर्च समेत गरे। राष्ट्रपति चुनिएपछि ट्रम्पले मस्कलाई डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुख बनाएर उनको गुण पनि तिरे। त्यसपछि लगभग सबैजसो कार्यक्रम र भेटघाटहरूमा उनीहरू सँगै हुन्थे। यहाँसम्म कि मन्त्री परिषदको बैठकसम्मै मस्कको पहुँच थियो। ट्रम्पको साउदी, कतार र युएई भ्रमणमा समेत मस्क छुटेनन्। एक अर्काको प्रशंसामा दुवैले प्रशस्त समय खर्चिने गर्थे। तर यी दुई बीचको सम्बन्धमा अहिले नाटकीय परिवर्तन आएको छ र सम्बन्ध घृणा भावमा बदलिएको छ, जसको कारण बनेको छ ट्रम्पले ल्याएको ट्याक्स र खर्च विधेयक। गत साता ट्रम्प प्रशासनबाट अलग भएपछि मस्कले ट्रम्पको ट्याक्स र खर्च विधेयकको कडा आलोचना गरेका छन्। मस्कले सो विधेयकलाई घिनलाग्दो संज्ञा दिएका छन्। सो विधेयक मे महिनामा अमेरिकी संसदको तल्लो सदनबाट पारित भइसकेको छ। यसमा धेरै ट्रिलियन डलर बराबरको कर छुट, रक्षा खर्चमा वृद्धि र अमेरिकी सरकारलाई थप ऋण लिन अनुमति दिने बुँदाहरू समेटिएका छन्। मस्कले सो विधेयकका पक्षमा मतदान गर्नेहरूलाई लाज लाग्नुपर्ने समेत भन्न भ्याएका छन्। मस्कबाट अनपेक्षित आलोचना सुनेपछि यी दुई बीचको सम्बन्धमा दरार आएको अनुमान गर्न सकिन्छ। अहिले दुवैजना आरोप प्रत्यारोप र धम्कीपूर्ण भाषामा बोल्न थालेका छन्। ट्रम्पले मस्कको प्रतिक्रियाबाट आफू अत्यन्तै निराश र चकित बनेको बताएका छन्। सरकारले मस्कको कम्पनीहरूलाई दिँदै आएको कन्ट्र्याक्ट र सहुलियत कटौती गर्ने चेतावनी ट्रम्पले दिएका छन्। उता मस्कले पनि अब अमेरिकामा 80% मध्यम वर्गको प्रतिनिधित्व गर्ने गरी नयाँ राजनीतिक दलको गठनको आवश्यकता रहेको बताउन थालेका छन्। सामाजिक सञ्जालमा यी दुई बीचको जुहारी अझै जारी छ। यस्तोमा संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति र संसारकै सबैभन्दा धनी व्यक्ति बीचको यो लडाईँले कुन रूप लिन्छ भनेर अहिले नै अनुमान गरिसक्ने अवस्था त छैन, तर यो रोचक बन्नेवाला छ।